मनको संरचना स्मृतिद्वारा भएको छ। तसर्थ यसले लोभ र भयको भाषा बाहेक केही जान्दैन। सन्दर्भ बदल्दै, नाम रूप बदल्दै जस्तो छ त्यस्तै रहनु यसको स्वभाव हो। जुन सौभाग्य भन्नेले मनलाई सम्झ्यो उसले इच्छालाई, इच्छासित सम्बन्धित कर्म, आशा, अपेक्षा, पुनः आकांक्षा, अधिकको लोभ, सर्वदाको व्यर्थता, तुच्छता, मूर्खता जान्यो। त्यो जहाँ छ त्यहाँ स्वतन्त्र छ। विचार अरू स्वप्नलाई जान्नुपर्छ। यी दुवै मिथ्या हुन्। मिथ्या सङ्केतद्वारा बुद्धिमा विकार ल्याइदिन्छन्। जो मनुष्य मनोकल्पना, कुराकानी, उद्धार शास्त्र नामका विधि निषेधका कुराहरू पढेर मन बदल्ने गर्दछ अथवा निन्दा प्रशंसा र क्षण क्षणमा मन बदलिन्छ। हानि लाभ, सुख दुःखमा वृत्ति अनुकूल प्रतिकूल बनाउँछ र मनको सुखको आकार बदलिन्छ। त्यस प्रकारका मनको अवस्था भएका वा सन्तोष, त्याग, वैराग्य नभएकाहरूले परमको चिन्तन वा शून्य मनको श्रवण गर्न सक्दैनन्। तिनीहरू लोभ भएकै क्षेत्रमा छन्। धेरैको लालसा, सदाको इच्छा, स्थायित्वको कल्पनालाई एक शब्द सङ्केतमा लोभ भनेको के हो? भित्र बाहिर, इहलोक परलोक, स्त्री मदिरा, वैकुण्ठ विष्णु, ध्यान समाधि, मनोरथको सिद्धि, पितृ भुव ग्रह कुलदेव सबै लोभका साथी आशा र तृष्णाले उभ्याएका प्रपञ्च हुन्। पूर्णत क्षणिक र बदलिरहने हुन्। जो मनुष्य एकपटक सुन्नासाथ यो कुरा बुझ्न सक्छ, त्यो बुझेको कुरालाई व्यवहारमा उतार्न सक्छ अथवा एक्सनमा जान सक्छ, त्यो मात्र असल साधक हो, अन्यथा सबै कुपात्र हुन् भनिएको छ। मनबाट तिनीहरूको उपेक्षा हुनुपर्छ। वेद, वेदाङ्ग, उपनिषद, षड्दर्शन बाहेकका सबै कृतिहरू बुद्धपछिका रचना भएका हुनाले तिनका कथाहरूमा थोरै यथार्थ र धेरै विसङ्गति पनि मिसाइएको छ। त्यसैले साधकले बुझेर पहिला श्रवण गर्ने, त्यस पछाडि चिन्तन गर्ने र आफ्नो आत्माले ठिक ठानेमा मात्र त्यसलाई मनन गर्न सक्नुपर्दछ। हिजो मैले यो अष्टाङ्ग योगका केही कुराहरू भनेको थिएँ र केही कुराहरू बाँकी थियो। योगी युञ्जित सततम आत्मानं रहसि स्थितम एकाकी यतचित्तात्मा निराशी अपरिग्रह भनिएको छ गीताको अध्याय 6 को 10औं श्लोकमा। यसको तात्पर्य के छ भने योगीले सधैँ आफ्ना शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र साथै समस्त इच्छाहरू र स्वामित्व भावनाबाट मुक्त हुनुपर्दछ। ब्रह्म परमात्मामा तथा श्री भगवानका विभिन्न रूपहरूमा श्रीकृष्णकै अनुभूति हुने गर्दछ। कृष्ण भावनामृतको अर्थ नै सचेत भएर भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर प्रवृत्त रहनु हो। जो निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माप्रति आसक्त छन् तिनीहरू पनि आंशिक रूपले कृष्ण भावना भावित हुन् किनभने निराकार ब्रह्म भनेको कृष्णकै आध्यात्मिक किरण हो भने परमात्मा भनेका कृष्णका सर्वव्यापी आंशिक विस्तार हुन्। यस प्रकार निराकारवादी तथा ध्यानयोगी पनि अप्रत्यक्ष रूपले कृष्ण भावना भावित हुन्छन्, तर प्रत्यक्ष रूपले हेर्दा कृष्ण भावना भावित व्यक्ति सर्वोच्च योगी हो, किनभने यस्तै भक्तलाई मात्र ब्रह्म वा परमात्मा भनेको के हो भन्ने थाहा हुन्छ। तिनको परम सत्य विषयको ज्ञान पूर्ण हुन्छ। तर निराकारवादी र ध्यान योगीहरू अपूर्ण रूपमा मात्र कृष्ण भावना भावित हुन्छन्। ती सबै आफ्ना कार्यमा निरन्तर लागिरहन् र सबै ढिलो वा चाँडो परम सिद्धि प्राप्त गरून् भन्ने उद्देश्यले नै योगीको पहिलो कर्तव्य ध्यान सदैव कृष्णप्रति एकाग्र राख्नु हो भनिएको छ। मानिसले सधैँ कृष्णको चिन्तन गर्नुपर्छ, एक क्षण पनि उहाँकोलाई भुल्नु हुँदैन। परमेश्वरमा मन एकाग्र हुनुलाई समाधि भन्छन्। मनलाई एकाग्र पार्नका निमित्त सधैँ एकान्तवास गर्नुपर्दछ, बाहिरी उपद्रवबाट जोगिनु पर्दछ। आत्मसाक्षात्कारलाई प्रभाव पार्ने हरेक प्रतिकूल परिस्थितिलाई त्याग गर्नुपर्दछ र अनुकूल परिस्थितिलाई ग्रहण गर्नुपर्दछ। पूर्ण सङ्कल्प लिइसकेपछि अनावश्यक भौतिक वस्तुहरूको पछि लाग्नु हुँदैन, अन्यथा परिग्रह भावमा वा ममत्व भावमा फस्न पुग्दैछ। हिजोको भागमा मैले अष्टाङ्ग योगहरूको मध्येमा यम, नियम र आसन यी तीनवटा अङ्गको बारेमा भनेको थिएँ र आज प्राणायाम, प्रत्याहार, धारणा, ध्यान तथा समाधिको बारेमा सुनाउन लागिरहेको छु। प्राणायाम आसनमा रही श्वास प्रश्वासको गतिलाई यथाशक्ति नियन्त्रण गर्नुलाई प्राणायाम भनिन्छ। योग दर्शनका अनुसार बाह्य वृत्ति, अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्याभ्यन्तर विषयपेक्षी गरी चार प्रकारका प्राणायाम छन्, जसको अभ्यास गर्ने तरिका र फाइदाका बारे सुन्नुहोला। बाह्य वृत्ति प्राणायाम पद्मासनमा विधिपूर्वक बसेर पेटभित्र रोकिरहेको सासलाई सकेसम्म एकै पटकमा बाहिर निकाल्ने र त्यस पछाडि मूलबन्ध, उड्डियान बन्ध तथा जालन्धर बन्ध लगाएर सकेसम्म सासलाई बाहिरै रोक्ने। जब सास लिन चाहनुहुन्छ तब बन्धनहरूलाई हटाउँदै बिस्तारै श्वास लिने। श्वास लिएर त्यसलाई नरोकिकनै पुनः पहिले झैँ श्वासन क्रिया गर्ने। यसरी 3 देखि 21 पटकसम्म यसको अभ्यास गर्नुहोस्। यसबाट के फाइदा हुन्छ भने यो कुनै प्रकारको हानि नहुने प्राणायाम भएकोले यसबाट मनको चञ्चलता भाग्छ, मनलाई स्थिर गराउनमा काम लाग्छ, पेटका रोगहरूका लागि लाभदायक छ, स्वप्नदोष, शीघ्रपतन आदि धातु सम्बन्धी विकारहरूलाई निर्मूल पार्दछ। अभ्यन्तर वृत्ति प्राणायाम। यस प्राणायाममा ध्यान साधना ध्यानासनमा बसेर श्वासलाई बाहिर निकाली फेरि जति सक्दो श्वासलाई भित्र तान्ने र सकेसम्म सासलाई भित्रै रोकेर राख्ने। त्यसपछि जालन्धर बन्धलाई हटाएर बिस्तारै श्वासलाई बाहिर निकाल्नु पर्दछ। यसबाट फाइदा के हुन्छ भने फोक्सो सम्बन्धी सबै विकारहरूलाई निर्मूल पार्दछ। दमका रोगीहरूलाई यो बढी लाभदायक हुन्छ। शरीरमा शक्ति, कान्ति तथा ओजको वृद्धि गराउँछ। स्तम्भ वृत्ति यो विधिमा श्वासलाई सकेसम्म भित्रै रोकेर केही बेरपछि बाहिर फाल्ने र फेरि सामान्य भएपछि यथास्थितिमा श्वासलाई रोक्नु पर्दछ। बाह्याभ्यन्तर विषयापेक्षी श्वास भित्रबाट बाहिर फ्याँक्दा श्वासलाई केही मात्रामा रोक्ने र त्यसै गरी जब बाहिरबाट भित्र श्वास तानिन्छ त्यसलाई पनि केही मात्रामा रोक्नुपर्छ। यसरी रोक्दा एक दोस्रो वायुको विरुद्धमा क्रिया गर्नाले दुवै प्राणका गति रोकिएर ती प्राणहरू आफ्नो नियन्त्रणमा हुने हुँदा मन तथा इन्द्रियहरू पनि स्वाधीनमा हुन्छन्। यसो गर्नाले बल, बुद्धि, पुरुषार्थ र स्मरण शक्ति बढेर आउँछ। शरीरमा वीर्य वृद्धि भई स्थिर बल एवं पराक्रम बढ्छ। प्राणायामको विषयमा गीतामा भनिएको छ, बाहिरी विषयहरू रूप, रस, गन्ध आदिलाई त्यागेर मनलाई भित्रै एकाग्र गरी दुवै परेला बीचको भाग भ्रिकुटीमा ध्यानलाई स्थित गर्नुहोस्। नाकका प्वालबाट मात्र प्रवेश गर्ने प्राण र अपान वायु दुवैलाई समान गरेर वा एक अर्का विरुद्ध क्रिया समभावमा स्थापित गर्दै मन, इन्द्रियहरूलाई तथा बुद्धिलाई वशमा राख्ने जो कोही साधक सधैँ मोक्षको मार्गबाट अघि बढ्न तत्पर रहन्छ। लोभ, लालच, ईर्ष्या, डर र चिन्ता रहित हुन्छ र सधैँ स्वतन्त्र नै हुन्छ। प्रत्याहार। मनले नै इन्द्रियहरूलाई चलाउने हुँदा साधकले विवेक, वैराग्य आदिबाट आफ्नो मनलाई नियन्त्रणमा राख्नुपर्दछ। मनलाई जित्नु वा विषयहरू रूप रसबाट टाढा रहेर मन तथा इन्द्रियहरूलाई अन्तर्मुखी गर्नु नै प्रत्याहार हो। प्रत्याहारद्वारा साधकको इन्द्रियहरूमाथि पूर्ण अधिकार हुन जान्छ। शब्द, रूप, रस, स्पर्श तथा गन्ध आदिप्रतिको आसक्तिले मानिसलाई आत्मकल्याणको बाटोबाट टाढा पुर्याउने र मनलाई विचलित बनाइदिने हुन्छ। त्यसैले अभ्यास तथा वैराग्यद्वारा प्रत्याहार सिद्ध भएपछि इन्द्रियहरूमाथि विजय प्राप्त हुन्छ र साधकहरूलाई परम सुखको अनुभव हुन थाल्छ। ऊ ईश्वरप्रति प्रेम गर्छ, उसलाई सांसारिक सुख पनि दुःखमय लाग्छ। त्यसैले साधक दुःखबाट मुक्ति पाउन र ईश्वर प्राप्तिका लागि पूर्ण रूपमा समर्पित हुन्छ। धारणा। शारीरिक प्रदेशहरू नाभिचक्र, हृदय पुण्डरीक, मूर्धा ज्योति, भ्रूमध्य, ब्रह्मरन्ध्र, नासिकाग्र, जिब्रो आदिमध्ये कुनै एक स्थानमा मनलाई केन्द्रित एकाग्र गर्नुलाई धारणा भनिन्छ। प्रत्याहारद्वारा जब इन्द्रियहरू तथा मन अन्तर्मुखी हुन्छ तब कुनै ठाउँमा तिनीहरूलाई स्थिर गरेर राख्नु नै धारणा हो। यसरी मनलाई बाह्य भौतिक वस्तुबाट हटाई आत्मा परमात्मामा केन्द्रित गर्नुलाई धारणा भनिन्छ। धारणा ध्यानको आधारभूत गोरेटो भएकाले धारणाको अभ्याससँगै ध्यान पनि साथै हुन्छ। अब ध्यान। हामीले गर्ने हरेक कामहरूसँग जोडिएको ध्यान जीवनको अपरिहार्य अङ्ग हो। ध्यान बिनाको जीवन नै अधुरो अपुरो हुन्छ। बिना ध्यान हामी कुनै पनि भौतिक तथा आध्यात्मिक लक्ष्यहरूमा सफल हुन सक्दैनौँ। अन्तर्यामी ब्रह्मको आनन्दमय, ज्योतिर्मय तथा शान्तिमय स्वरूपमा एकाग्र भई डुब्नु नै ध्यान हो। हामी जो सधैँ आनन्दमय तथा शान्तिमय जीवन बिताउन चाहन्छौँ भने ध्यान गरौँ। ध्यान गर्दा अपनाउनु पर्ने नियमहरू। ध्यान गर्नु अघि प्राणायाम, कपालभाती र अनुलोम विलोम विधिपूर्वक गर्नुहोस्, किनभने यसो गर्नाले मन पूर्ण रूपमा शान्त तथा एकाग्र हुन्छ। शान्त मनबाट मात्र धारणा तथा ध्यान हुन्छ। हरेक दिन 3 मिनट कपालभाती र 5 देखि 10 मिनटसम्म अनुलोम विलोम प्राणायाम गर्ने साधकमा ब्रह्मको दिव्य शक्ति जागृत भएर ऊर्ध्वगामी हुन थाल्छ, जसबाट सम्पूर्ण चक्र र नाडीहरूमा शुद्धिकरण हुन्छ। प्राणायामबाट चञ्चल मन पनि एकाग्र भई स्थिर हुन पुग्दछ। ध्यानमा लीन भएको बेला बाह्य विषय वा वस्तुहरूमा मन नलगाई त्यसबारे चिन्तन मनन नगरी एकचित्त भएर भित्री आत्मामा डुब्नुहोस्।
मन तथा इन्द्रियहरूलाई अन्तर्मुखी बनाउनुहोस्। ध्यान गर्नु पूर्व प्रत्येक दिन चिन्तन गर्नुहोस् कि म प्रकृति, धन सम्पत्ति, पुत्र पौत्र आदि समस्त जड तथा चेत बाह्य पदार्थहरूको बन्धनबाट टाढा रहनेछु। यो शरीर पनि मेरो स्वरूप होइन र म शरीर तथा इन्द्रियहरूको विषय, शब्द, स्पर्श, रूप, रस, गन्ध आदिबाट रहित छु। म काम, क्रोध, लोभ, मोह तथा अहङ्कार नामका पाँचवटा राक्षस रूपहरूलाई वासनाको रूपमा ल्याउन दिँदिनँ। म त्यो होइन। म अमृत पुत्र हुँ, त्यही ब्रह्मको अंश हुँ। तिनै प्रभुले मलाई सब थोक आनन्द दिइरहेका छन्। यसरी मनको गहिराइमा डुबी एकाग्र मनबाट आत्मालाई सम्झनाले मन शुद्ध हुन्छ, जीवन स्वस्थ रहन्छ। तब हामी खुसी हुन्छौँ, सुखी हुन्छौँ, हामीलाई शान्ति मिल्छ, आनन्द मिल्छ, चैन मिल्छ। यसरी नै साधकले सबै विवेक वैराग्यको भावमा रहँदै अहङ्कार तथा फलको आशा नगरी कर्म गर्नुपर्दछ। यो नै ईश्वरको वास्तविक क्रियात्मक ध्यान हो। साधकले ध्यान गर्दा बाहिरी सुख प्राप्तिका साधन तथा विचारलाई त्यागेर निर्विचार हुन सक्नुपर्दछ। जब त्यस्ता साधन तथा विचारको चाहना रहन्छ तब ईश्वर प्रणिधान हुन सक्दैन र ईश्वर प्रणिधान बिना ध्यान तथा समाधिसम्म पुग्न पनि असम्भव छ। ध्यानका लागि अर्थपूर्वक ओमकार जप गर्नुहोस्। ईश्वरले यो शरीर, शरीरका सबै अङ्ग प्रत्यङ्गहरूको आकृति ओमकारमय बनाउनु भएको छ। सम्पूर्ण ब्रह्माण्ड नै ओमकारमय छ भनी ब्रह्म परमेश्वरलाई नै सबैतिरबाट अनुभव गर्दै प्रणवको साथमा गायत्री मन्त्रको पनि जप तथा ध्यान गर्दै जानुपर्दछ। श्वास प्रश्वासमाथि मनलाई एकाग्र गरी प्राणको साथमा ओमकारको उपासना गर्नुपर्दछ। पूर्ण निर्दोष तथा निर्विकार प्राणको सहारा लिएर उपासना गर्नाले ब्रह्मस्वरूप देख्न सकिन्छ। यसरी हरेक दिन कम्तीमा 1 घन्टासम्म र बढीमा 3 घन्टासम्म जप, ध्यान तथा उपासना गर्नाले हामीलाई सबै प्रकारका दुःखबाट मुक्ति मिल्छ। 24 घन्टामा 1 घन्टा यसरी आफ्नो लागि अवश्य दिनुहोस्। आत्मा साक्षात्कार तथा प्रभु प्राप्ति गर्नुहोस्। तब मनको प्रदेशमा शान्तिमय चन्द्रमा उदाउनेछ। आनन्दबाट परमानन्दको बाटोमा पुगिनेछ। त्यसैको लागि योग तथा ध्यान हाम्रो जीवनको अनिवार्य आवश्यकता हो। समाधि अथवा आठौँ अङ्ग। जब ध्यान ईश्वरको स्वरूप वा स्वभावलाई प्रकाशित गर्ने खालको आफ्नो स्वरूपबाट शून्य झैँ लाग्छ तब त्यसलाई समाधि भनिन्छ। अर्थात् परमेश्वरको दिव्य ज्ञान आलोकमा आत्मप्रकाशमय भएर आफ्नो शरीर समेत भुली बाह्य उल्झनहरूबाट मनलाई हटाई एकाग्र मनले आफूलाई परमेश्वरको प्रकाश स्वरूप आनन्द र पूर्ण ज्ञानमा भरिपूर्ण समाधि भनिन्छ। ज्ञानको चरम बिन्दु नै वैराग्य हो। त्यसैले समाधिद्वारा ज्ञानको त्यो उच्चतम क्षितिज प्राप्त भएपछि मोक्ष अवश्यम्भावी छ। असतो मा सद्गमय। ओम शान्ति शान्ति शान्ति। ॐ भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जय श्री कृष्ण।